विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइहरूलाई अब 30 लाख युवा मर्दैछ। विदेशमा हुने 70 लाखमा 30 लाख युवा मर्दैछ। किन भन्दाखेरि बाबुआमालाई चाहिँ पैसा नपठाउने अनि बुढीलाई पैसा पठाउने, अनि बुढीको नाममा जग्गा हुन्छ, बुढीले त्यो अदालत गएर डिभोर्स हानिसकेको हुन्छ, थाहा हुँदैन। यहाँनिर आउँदाखेरि अनि मलाई बचाए, म नङ्गे, म बर्बाद भएँ भन्छ। किन आफ्नो जन्म दिने बाबुआमालाई चाहिँ विश्वास नगर्ने, बुढीलाई विश्वास गरेको कारण अब 30 लाख नेपाली युवाहरू मर्दैछ। समयमा ध्यान पुर्याएन रहेछ भने 30 लाख युवा मर्दैछ। नेपाल सरकारले के प्रबन्ध मिलाएको छ भने विदेशमा बसेर पनि आफ्नो नाममा जग्गा किन्ने प्रबन्ध मिलाएको छ। समयमा युवाहरूले यो विचार पुर्याएन रहेछ भने 30 लाख युवा मर्दैछ। फेरि यो त एउटा जो पश्चिममा एउटा घटना घट्यो होइन, रवि मऱ्यो, यो त एउटा प्रतिनिधि घटना मात्रै हो। यस्ता युवाहरू हजारौँ युवाहरू बिचली हुनेछ म भन्छु।
हुन्छ दाइ, धन्यवाद।
विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइहरूलाई अब 30 लाख युवा मर्दैछ। विदेशमा हुने 70 लाखमा 30 लाख युवा मर्दैछ। किन भन्दाखेरि बाबुआमालाई चाहिँ पैसा नपठाउने अनि बुढीलाई पैसा पठाउने, अनि बुढीको नाममा जग्गा हुन्छ, बुढीले त्यो अदालत गएर डिभोर्स हानिसकेको हुन्छ, थाहा हुँदैन। यहाँनिर आउँदाखेरि अनि मलाई बचाए, म नङ्गे, म बर्बाद भएँ भन्छ। किन आफ्नो जन्म दिने बाबुआमालाई चाहिँ विश्वास नगर्ने, बुढीलाई विश्वास गरेको कारण अब 30 लाख नेपाली युवाहरू मर्दैछ। समयमा ध्यान पुर्याएन रहेछ भने 30 लाख युवा मर्दैछ। नेपाल सरकारले के प्रबन्ध मिलाएको छ भने विदेशमा बसेर पनि आफ्नो नाममा जग्गा किन्ने प्रबन्ध मिलाएको छ। समयमा युवाहरूले यो विचार पुर्याएन रहेछ भने 30 लाख युवा मर्दैछ। फेरि यो त एउटा जो पश्चिममा एउटा घटना घट्यो होइन, रवि मऱ्यो, यो त एउटा प्रतिनिधि घटना मात्रै हो। यस्ता युवाहरू हजारौँ युवाहरू बिचली हुनेछ म भन्छु।
हुन्छ दाइ, धन्यवाद।
देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइहरूलाई अब 30 लाख युवा मर्दैछ। विदेशमा हुने 70 लाखमा 30 लाख युवा मर्दैछ। किन भन्दाखेरि बाबुआमालाई चाहिँ पैसा नपठाउने अनि बुढीलाई पैसा पठाउने, अनि बुढीको नाममा जग्गा हुन्छ, बुढीले त्यो अदालत गएर डिभोर्स हानिसकेको हुन्छ, थाहा हुँदैन। यहाँनिर आउँदाखेरि अनि मलाई बचाए, म नङ्गे, म बर्बाद भएँ भन्छ। किन आफ्नो जन्म दिने बाबुआमालाई चाहिँ विश्वास नगर्ने, बुढीलाई विश्वास गरेको कारण अब 30 लाख नेपाली युवाहरू मर्दैछ। समयमा ध्यान पुर्याएन रहेछ भने 30 लाख युवा मर्दैछ। नेपाल सरकारले के प्रबन्ध मिलाएको छ भने विदेशमा बसेर पनि आफ्नो नाममा जग्गा किन्ने प्रबन्ध मिलाएको छ। समयमा युवाहरूले यो विचार पुर्याएन रहेछ भने 30 लाख युवा मर्दैछ। फेरि यो त एउटा जो पश्चिममा एउटा घटना घट्यो होइन, रवि मऱ्यो, यो त एउटा प्रतिनिधि घटना मात्रै हो। यस्ता युवाहरू हजारौँ युवाहरू बिचली हुनेछ म भन्छु।
हुन्छ दाइ, धन्यवाद।
हस्।